न कुरो के हो?
तिम्रो पोही त्यो गौथली भन्ने केटीसँग नराम्रोसँग सल्किया छ। कुरो यति हो, मिलाएर बुझ ल।
ल
ले के हेर्ने, तिम्रो पसलतिरबाट आउँदैमा तिम्रो पसलबाट ल्यायो हुन्छ? उहाँ तिम्रो श्रीमती तिमीलाई पर्खेर बसिरहेको छिन्, जरुरी कुरो छ र के? छोडिदेऊ। यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
मैले जाने छ आज तेरो बाउ आउन्न मात्रै।
अरे फेरि के जानेको छु भन्छ माया यो खालि जाउ त, खालि आउँछ टाँसेर बसिरहन्छ। फेरि के भयो, के ठ्वास परेर बसिरहन्छ?
किन ठस नपर्नु त? अस्ति गौथली पसलमा सामान किन्ने निउले आइथी, के के कुरा हुन्छ तिम्रो तोसँग?
अरे तँलाई सौता हाल्ने कुरा हुन्छ। जो केटीसँग बोले पनि शङ्खै शङ्ख मात्र गरिरहेछ होइन? तँलाई यो कुरा चाहिँ कसले भन्यो ल भन त?
बिहे र त्यस्तो बासी कसैले भन्नु पर्छ र नि? माग्ने बुढाले भने नि।
भन्छन् नचाहिने कुरा।
किन भन्दैनन्? सबै गाउँ घुमिसकेँ मैले, सबै गाउँले तपाईँलाई माग्ने बुढो माग्ने बुढो भन्दा रहेछन्। यो सामान पनि कहाँबाट ल्याएको हो कुनि?
ले यो पो मुन्टेछ। म कहाँ गयो भनेर सोध्यो भनेदेखि काली मार्न जङ्गलतिर गएको छन् भनेर भनिदिनु। ल यो सामान राख।
ओइ तेरो पोइ खोइ?
कालिज मारेर जङ्गल गएका छन्।
ए उहाँ मेरो स्वास्नीसँग चाहिँ चाहिँदैन चाहिँदैन गफ मारेर आउने, यहाँ चाहिँ फेरि कालिज मारेर जाने। आज रातको 12 बजी पनि बजोस् त्यो नआइकन म यहाँबाट ज्यान गई उठ्दिनँ आज।
डोको म क्या थियो, यता बस्न पाए हुन्थ्यो।
चुप, तँ जानी नहो, म यहीँ बस्छु ल। बरु भन् तेरो भिनाजु कतिखेर आउँछ यहाँ? अथवा अनि केले टोक्छ फेरि यहाँ?
भुसुनाले टोक्या होला कि भुसुनाले?
ओइ त्यो भुसुनो होला भन्ने को?
मेरो सालो क्या, मेरो सालो।
सालो? को सालो?
मेरो घरमा को सालो हुन्छ? तिम्रो सालो आएर बसेको हुन्छ? अघिदेखि टोकाभित्र काका कुकुर गरेर बसिरहेको थियो, थिच्या छ थिच्या छ।
ए मेरो घरमा गएर त स्वास्नीलाई कुरा
छिन छाडिहाल्छ नि।
ए गौथली नानी ल अब माथि उहाँ पसलमा थापा बाबुले खोज्या खोज्या थियो तिमीलाई, त्यो खबर भनिदिउँ भनेर आएको, बाटोमा भेट भयो।
किन? के काम होला कुनी?
के काम भन्ने कुरो त जाऊ न अनि थाहा हुन्छ नि, जाऊ। ले अब यस्ता सङ्गत गरेर पनि उमेर लागिएला काहीँ। अब उहाँ उता बर्बाद भइसक्यो, यहाँ बाख्रा पाठा काखा राखेर सामसाम सुमसुम गरेर बसिरहेको।
फेरि के हो भने स्पष्ट कुरा गर न।
के हो भन्ने कुरो त उहाँ हिँड न मसँग, अनि थाहा पाइहाल्छ नि।
अनि के खान्छौ त? दालमोट खान्छौ?
पैसै छैन थापा दाइ।
अब पैसो किन चाहियो त? मन भयो त भइहाल्यो नि।
बा मलाई हिसाब आउन सिकाइदिनु त फेरि म त।
ए नगर त, पढाउने काम मास्टरको कि मेरो? बर्ता हुन्छ। अनि गौथली भित्रै बसेर चिसो खाने कि?
नखाउँ होला, फेरि भाउजूले देखिन् भने रिस गर्लिन्।
बा मलाई हिसाब सिकाइदिनु न फेरि म त।
ए नकरा भने तँलाई कस्तो कराएर त भने?
कति जिस्काइराखेको भने अहिले भाउजूले देखिन् भने।
भाउजूले पनि देख्दिनन्, अब म पनि देख्दिनँ। अब सुन्दा नानी, देख्यो भने त आफ्नै आँखाले। अब यति भएपछि मैले केही बोल्नु पनि परेन, अब मलाई त फुर्सद पनि छैन। ले गएँ म त।
तँ ए गौथली गइहाल्यो भने।
नगएर के यहाँनिर जमाएर बस्नु त? माग्ने बुढोले त भनेको थियो तेरो पोइ अरू केटीहरूसँग लागेको छ भनेर।
हे तेरी, त्यो फटा हो क्या फटा?
फटा हो कि साँचो भन्ने कुरा त आफ्नै आँखाले देखिहाल्यो नि।
नगर त, जसले जे जे भने त्यही त्यही कुरा पत्याउँदै हिँड्ने भने। अब ग्राहकहरूलाई यसो हाँसखेल गरेर रिझाएर यसो ठट्टा त गर्नु पऱ्यो नि, त्यति गरेको कुरा नि नराम्रो हुन्छ होइन बा?
फेरि म त।
चुप।
थापा काजी, गौथली नानीले भनेको एकदम जरुरी काम छ रे, उहाँ घर तुरन्त भेट्न जानु रे। म मात्र कति
देख्यो होइन, घर यही हो। अब स्वास्नी घर त यस्तै लथालिङ्ग हुन्छ नि, अब सबै तिमीहरूमा भएर मिलाउनु पर्छ क्या। अब एक दुईवटा अर्को काम छ एकछिन। अ बान्द्रे बाहिर निस्किए।
किन भिनाजु?
ले हेर न बान्द्रे बोलेको, हिनाजुले बिहे गरेर ल्याउँदाखेरि यसो दुईटा घडा राख्नु सक्दैन यहाँ। तेरो बाउले ठ्या ठ्या गरेर दिदी पठाएनन्, मैले त यी अर्कै नानीलाई बिहे गरेर ल्याएँ त होइन म यहाँ।
दिदीलाई सौता हाले भिनाजु,
दिदीलाई मात्रै होइन तँलाई पनि सौता हाल्छु म। तँलाई बान्द्रे खुरुको घर छोडेर गइहाल त। हेर बान्द्रे, तेरो सन्तानको त मुख हेर्न पनि मलाई मन छैन, गइहाल।
म किन जाने?
ले तेरो दिदीसँगको नाता हो, दिदी नै नआएपछि तेरो के काम त खुरुको जान्छु माथि माथि।
ल ल जान्छु जान्छु बोल।
ए हामीलाई थाहा छैन यो घरमा के गर्नुपर्छ भनेर।
तिम्रो घरमा त एकछिन पनि बस्दिनँ भिनाजु, म हिँडेँ। तिम्रो त मर्ने बेलामा सास पनि जाँदैन।
बान्द्रे ल यस्ता सङ्गत गरेर कहिले
ओ अमेरिकानी सर, सुन्तलीलाई बेचे गर्ने भोचे नखुवाउने
हो खेको भोज। अब सुन्तलीलाई तिम्रो भाइले बिहे गर्छ, भोज पनि उसैले खुवाउँछ। अरूको नासो लिएर म अमेरिका नजाने, त्यही भएर मुलाको सागलाई छोरी जिम्मा दिएर हिँडेको।
के गर्नु त सर? यो गाउँमा अरू केटी नै नभए जस्तो सुन्तलीलाई मात्रै मन पराउनु भयो।
हो, को छ त अरू?
म पनि त थिएँ नि सर, हामीलाई पनि त विदेशी पोइको रहर थियो नि।
हो साँच्चै?
साँच्चै होइन, आज तेरो ढाड भाँच्दै अर्का स्वास्नीलाई फकाएर अमेरिका लानु खोज्ने। आज म तँलाई लास्टमा त्यही गर्छु। पख।
ए घर गई बुढा।
तँ बान्द्रेलाई चाहिँ घरमा खुरुखुरु मकै नगोडेर किन यहाँ आइपुग्नु पर्यो नि?
त्यही मकै गोड्ने खेताला नपुगेर त बाले जा भिनाजुलाई बोलाएर लिएर आइज, मकै गोड्नु पर्छ भनेर पठाएर भिनाजुलाई लिन भनेर आएको म।
ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु? तेरो बाउ मेरो ससुरालाई गएर भन्दे म ससुरालीको मकै गोडेर खानुपर्ने हैसियतको मान्छे होइन भनेर।
Oh no! Oh, help me, help me!
के गर्नु? लकडिया देख्नौ? मेरो स्वास्नीलाई फकाएर यसले अमेरिका लान खोज्दै रहेछ। नछेक मलाई, आज म यसलाई लास्टमा त्यही गरेर छोड्छु।
दत्त गाउँमा आएको पाहुनालाई जे पाए त्यही भन्ने, स्वयं उसैलाई आँगन पोलेर बिहा केटी त छोडेर हिँड्दैछ भने अर्का स्वास्नी फकाउँदै हिँड्ला कहीँ?
फकाउँछन् कि फकाउँदैनन्? बिहान बिहा गरेर बेलुका छोड्नेहरूको के भर? कहिले अमेरिका गए भए पो थाहा होस्।
हो, तिमी त अमेरिकामै जन्मिया खुब। हेर्नुहोस् अमेरिकन भाउ, यो गाउँमा जसले जे भने पनि सबैको तर्फबाट म माफ माग्छु तपाईँसँग। ल बरु मेरो एउटा कुरो चाहिँ सुनिदिनु पऱ्यो के।
हो हो, के कुरा हो त्यस्तो?
एकछिन एकछिन है। ए धनकुमारी,
किन बोलाएको?
ल अमेरिकन भाउ, अब यो मेरो जान हो, तपाईँलाई थाहा छँदैछ। यसलाई तपाईँ अमेरिका जाँदा जसरी हुन्छ बिहे गरेर अमेरिका लानु पर्यो। त्यही मान्छे बौला है नराम्रोसँग।
चुप लाग। लैजा अमेरिका नि लैजा, तँलाई ठिक्क छ। त्यही घटेर खेते दुईटा छोरो पातो हो नि।
Oh, what nonsense you're talking about? I don't think I can stay in this village anymore. No, I want to go. Just want to go.
Yes, yes, very good and the fantastic. Not good and may I come in, sir? Please sit down and go out of the inside. Oh, ल टाप ठगे नि।
ठिक्क माग्ने बुढा, डलर आउँछ भन्ने थाहा पाएपछि आफ्नी स्वास्नी अर्कालाई बिहे गराउनु पनि राजी। यतासँग गरेर कहिले लाग्नु।
गाउँको खुब गन्ने मान्ने मान्छे भन्थ्यौ नि भिनाजु, आफ्नी स्वास्नी पनि अर्कालाई भेडाउने।
ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु?
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दाखेरि पनि खोइ कुनी के हुन्छ भन्थे।
बरु ढुङ्ग्रो बाङ्गिएला पुच्छर सोधिँदैन भन्नु न बा।
अहिले तेरो जग्गा समातेर रुवाई रुवाई घुमाइदेऊ, बाबा लगेर त्यसरी मुखमुखी लाग्छस्।
अमेरिकनेसँग बिहा भएको भन्ने कुरा 7 गाउँ पारीसम्म थाहा भइसकेको छ। अब कहाँको केटो खोजेर बिहा गरिदिउँ म यसलाई?
केलाई केटो खोज्नु पर्यो र बा, धुर्मुसे छँदैछ नि।
ए कुलङ्गार, त मलाई कति पिर पार्छस् ह?
तपाईँले मात्र हो र, मलाई पनि कस्तो पिर पारी नि। घर बिहेको कुरो गर्दाखेरि अर्काले लगिसकेको केटी मरे पनि बिहे गरेर दिन्न भन्छन् बाले, आफ्नो मनै मान्दैन। खै के खै के म त।
अरे घरभित्रबाट निस्किँदा पनि के हेरिरहे बुढा, ठटाउन ठटाउ यसलाई।
ठटाउनु भन्दा त बिहेको कुरा मिलाउनु नै फाइदा छ नि आमा।
मिलाउ मिलाउ मिलाउँदा नमिल्ने के छ र? उता घर बा छैनन्, मसँगै वार्ताको टेबलमा, टेबल त छैन क्यारे, पिर्कामा बस्ने त ससुराबा।
के भनिस् रे मुला साग यसलाई?
हो हो, वार्ता गर्नै पर्छ। भाइको तर्फबाट म बस्दिन्छु पिर्कामा। अब 12 बुँदेले त्यति काम गरेन, 13 बुँदेमा भए पनि सहमति गरौँला।
के का 13 बुँदे? पहिला सुरु तेरो र मेरो वार्ता गर्ने पर्ने भयो यहाँ। म सिंह लोग्ने हुँदा हुँदै अमेरिकनलाई बिहा गरेर अमेरिका लैजा भन्ने
भन्छु त, आफ्नो लोग्ने कतिले हुनु पर्यो नि।
ल माइन्ड नगर्नुहोस् है ससुराबा। अब पहिलो चरणको वार्ता चाहिँ दिदी र भिनाजुकै गर्नुपर्ने भयो, अनि त्यस पछाडि मात्रै त्यताको वार्तामा बसौँला नि। भिनाजु, वार्ता गर्नलाई सहजकर्ता म छँदैछु।